कति वर्ष आउनुभयो तपाईँ? कति वर्ष आउनुभयो?
कान सुन्दैन।
कान सुन्दैन मनी। मन सुन्दिनँ।
बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
किन लोभिन्नु?
उहाँको T shirt, pant, coat लाएर ट्याक्क उहाँको व्यक्तित्व छ नि।
No, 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 त्यस्तो त्यो तपाईँ
अनि हर्क साम्पाङ चाहिँ जिपर पनि लाउनु बिर्स्यो।
संसारमा पैसा ठुलो कि बुढी ठुलो हौ?
बुढी ठुलो नि हौ।
पैसा ठुलो होइन? पैसा छ भने त बुढी जति पाउँछ त अन्त।
होइन, बुढी ठुलो होइन, पैसा त छैन भने त आफन्तहरूले ला मेरोबाट चलाउँदै गर, पछि तेरोमा पैसा आएपछि फर्का भन्छ। अर्कोले पनि यति चलाउँदै गर न मेरोबाट, पछि आएर फर्का भन्छ। बुढी छैन भने चाहिँ कुन चाहिँ लठेब्राले चाहिँ मेरो बुढी चलाउँदै गर, पछि तेरो बुढी आएपछि फर्का,
पछि तेरो बुढी आएपछि फर्का।
बक्राहरू बाँध्नुहोस् है फुपू। ए ल ल, यो साडीलाई पनि। ए सुन त, भरे भात खान त यतै आइज है। हुन्छ हुन्छ। साँच्ची त्यो निमालाई पनि बोला है। हस्।
टिम्पुको छोरा।
अनि बौनी भाउजू चाहिँ कताबाट भेट्नुभयो?
ए भाग्यमा भएपछि डोकोमा दुध दुहे पनि अडिँदो रहेछ भाइ।
चल झुटा। गफ दिने दाइ, डोकोमा दुध कसरी अडिन्छ?
ले मुनिहारी थाप्नु पर्छ नि ज्याठ।
ओहो तोपेन्द्र दाई, कहिले हो मलेसियाबाट?
अस्तिको हप्ता आएको कि डेली डेली बिहानै उठेर यी यो सामान देखाउनु गाउँभरि डुल्छु नचाहिने के मुन्टो हल्लाएको हुन्छ त? भर्खर आउँदैछु, सामान देख्दैछु, के खालको मान्छे
नमस्ते। तपाईँ त गाउँघरको जस्तो देखिनुहुन्न त, पुरै विदेशी विदेशी देख्नुहुन्छ त।
गाउँले जस्तो देखेन?
देखिन नि, कस्तो पुरै विदेशी विदेशी देखेको हौ।
एकछिन पख है। ल यो साइको 5 घडी तिमीलाई।
Thank you.
ल लगाऊ जाऊ, समय राम्रो हुन्छ। ल ठिक छ, विदेशी पो भने त हौ साइला। ल हौ तोपेन्द्र कान्छा घर जाने बाटो कता हौ?
3 वर्ष मलेसिया बस्यो भन्दैमा आफ्नो बुढीलाई पनि चिन्न छोड्यो, आफ्नो घर पनि देख्न छोड्यो। कस्तो नचाहिँदो। कुरो कुरो मेरो पछि पछि आऊ।
औ मायाले संसार थाम्दैन, आफ्नै नामको जग्गा पो रहेछ त।
तपाईँहरू कस्तो हुनुहुन्छ?
दामी दामी दामी।
कस्तो अवस्थामा हुनुहुन्छ भनेको? तपाईँहरू अहिले कसरी बसिरहनु भएको छ, कस्तो छ भनेर सोधेको के?
हेर न मलाई जहिले गुड मर्निङ पठाउँछ, हेर कति माया गर्छ। हामीलाई थाहा छैन त्यसले किन गुड मर्निङ भनेर, तिमीलाई गुड नाइट भन्छ एक दिन, त्यही भएर हो त्यो।
एउटा केस हान्यौ न बाबा, प्लिज क्या बाबा।
तर केटीहरूलाई त त्यो अटेन्सन चाहिन्छ नि
त्यही त गलत छ त तिमीहरू ब्याट्रीहरू।
वारी जमुना पारी जमुना, बाउआमा त्यति सोझो थिए, छोरो निस्क्यो यस्तो नमुना।
अनि के को खुसियालीमा हो नि यो अग्री जात्रा?
मास्टर डिग्रीको सम्मान हो यो, बुझिस?
कतिमा किनिस मास्टर डिग्री?
सोच त, ऊ बेला तैँले पनि चिट झर्न जाने कि भए अहिले मसँगै सम्मान खाने थिइस्।
तैँले चाहिँ सामान खाएर अब के नाप्ने भइस् र?
अब मैले तँ जस्तो अनपढसँग नापजाप गर्न मिल्दैन।
Emotional damage.
तपाईँले चस्मा लगाएर यता हेऱ्यो भने यता अलिकति फाइदा लिनुहुन्छ जस्तो लाग्यो।
होइन, मैले फाइदा फाइदा तपाईँ जस्तो फाइदा लिनुपर्ने व्यक्ति हुनुहुन्न।
नहेर्नुपर्ने मान्छेहरूलाई।
गजब बेइज्जती।
जान भनेर हिँडेथिस् त मेरो मायाले फर्किस्?
फर्किन त मायाले फर्केको, तर अर्कीको।
त्यो नयाँ मास्टरले ताके होला नि तैँले।
अबै त बोक्सी नै रहेछस्। कसरी थाहा पाइस् मम्मी?
त मुर्दाले जति पढे पनि जानेको त्यही दुईटा कुरा त छ, एउटा कहाँ मिठो रक्सी पाउँछ, एउटा कहाँ राम्री केटी भेट्छ। झिङ्गे मुर्दा।
दाइ, मैले अन्डा र दही लगाइदिएको छु। अब तपाईँको कपाल बाक्लो, चम्किलो र बलियो हुन्छ। ल, तपाईँको उमेर अब 2 वर्ष घट्ने भयो।
एक पटक मेहेन्दी लाउँदा 2 वर्ष उमेर घट्छ भनेपछि 14 पटक लायो भने म त आमाको पेटमै पुग्ने रहेछु नि। नत्र मेरो बेइज्जतै हुन्थ्यो।
तेरो इज्जत छ र?
गजब बेइज्जती है। हक दिया।
तपाईँको इज्जत गाउँमा मात्रै छ, मेरो इज्जत माथिसम्म छ। मेरो टार्गेट भनेको सांसद मन्त्री बन्ने हो।
बुद्धि चाहियो नि सांसद मन्त्री हुनलाई।
बुद्धिजीवी हुनलाई बुद्धि चाहिन्छ, सांसद मन्त्री बन्नलाई किन चाहियो बुद्धि?
7 करोड।
माग्न
आएको।
के माग्न है?
छोरी।
के?
छोरी।
कसको?
तिम्रो।
क्या?
तेरिका मलाई मन्त्री नभन क्या, मलाई मन्त्री सन्त्री भनेको मन पर्दैन क्या। ए तेरिका के को मन्त्री हो क्या? मन्त्री भनेको टेम्पोररी हुन्छ क्या, बरु मलाई दाई भन त्यो ठिक छ, यो मन्त्री सन्त्री चाहिँ नभन।
जहाँसम्म बाटो मिल्छ म छोडिदिन्छु नि, हुन्न? If you don't mind.
हामी दुईजना हौँ।
उहाँ त बसमा आइहाल्नुहुन्छ नि।
को छ र त्यस्तो?
त्यही सुबेदारको छोरी। छोरीले छ त, मलाई त टेरेन।
तँ औँसे?
औँसे भएर के भयो? अनुहार त पुर्नेको जस्तो झल।
बाउहरू राक्षस जस्तो, छोरीहरू हान्ने भैँसी जस्तो।
हो, अरूको कुरो नगरौँ हो।
मैले यो गाउँ छोड्नु कारण नै त्यही हो। त्यसले चिजको नयाँ जस्तो निचिक्क धारा देखेर बाटो काट्यो, फेरि त्यसले बाटो काटेपछि एउटा काम नभन्ने मेरो।
ये फंस गया सीएम।
के?
खत्म, bye bye, tata, good bye, गया।
ओइ धुन्धुकारी, अघि के भनिस् फेरि भन् त?
जाँड खाएको कुरो बिर्स्यो।
जे होस् मिसिन भनेको चाहिँ मिसिन हो।
अच्छा।
I love you.
तेरा बाउ।
I love you.
तेरा बाउ।
I love you.
तेरा बाउ।
मेरो कुरा सुन सम्झना, मैले तँलाई मन पराइसके र तेरो बाउले पनि मलाई मन पराइसके।
त्यसो भए मेरा बाउसँगै बिहे गर्न त।
ए मलाई त लाज लाग्छ हौ, म त बसमा हिँड्ने मान्छे हो, ट्रकमा हिँड्ने मान्छे, पैदल हिँड्ने मान्छे हो। अब त्यसरी सिंहम भएर हिँड्दाखेरि त फेरि लाज लाग्छ मलाई त, म त हुँदैन।
खेर पनि राम्री भर्खरको देख्दा जति पनि चढिराख्नु। के चढ्नु हामी चाहिँ के माछालाई
चढ्नु के आलु खोज्न आएको के खेद्न आएको?
भैँसी हो।
फेरि यता ठोकेर यता ठोकेर गएर हुन्छ। यो बुढो मान्छे हो नि त, मलाई चाहिँ फेरि घिन लागिजान्छ। चढेको चढेको कहाँ सकिन्छ?
होइन।
उठे उठेन, यसो पछि आउँछ।
चुप लाग भन्दैछु म, चुप लाग, चुप लाग भन्दैछु। अहिले दाँतमा एकै खेपमा फेरि गरेर मलाई पड्काउनु नपर्छ नि फेरि। यस्तो भएपछि कसरी बस्नु सर म भन्नु आफै सम्झनु त।
मलाई पुऱ्याइदिनु।
खत्तम।
यो गामका दुई चारजना मुन्छेलाई त्यसरी नै गोर्खेलौरी हालेर तिनैका आँगना पल्टाउन मन छ मलाई।
मलाई त हुँदैन नि तलक।
तिमी त मेरा मुन्छे हौ के रे नि, किन त्यसो अर्थे?
तँ चाहिँ मेरो मुन्छे परिस क्यारे, मलाई त हाल्दैन सला गोर्खे लौरी।
हाल्दिन हाल्दिन, नडरा।
त्यसो भए म मात्रै बाँकी भए त टुल्के।
गोर्खे लौरी हाल्न पर्ने मुन्छेका लिस्ट नम्बर 1 कहाँ छस् त?